व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँ सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुन्दर समय, सुन्दर मौकाको लागि। अनि पछाडि अचानक तरिकाले भाइ विवेकलाई पनि देख्दैछु। परमेश्वरले यो अवसर दिनुभयो, अघि हँसिलो अनुहार बोकेर पछाडि बसिराख्नु भएको छ। अनि सबैजनालाई विशेष गरेर के भन्नु, happy Father's Day. Okay, happy Father's Day. जतिजना बुबा हुनुहुन्छ, जतिजनाको बुबा छ, जतिजना बुबा हुनुहुन्छ र जतिजनाको बुबा छ, सबैजनालाई बधाई छ। अनि जति कोही पनि व्यक्ति आमा बाबु बिना हामी संसारमा आएका छैनौँ र काहीँ न काहीँ हामीसँग हाम्रो आमा बाबु हुनुहुन्थ्यो, हुनुहुन्छ। अघि हामीले गुमाएका छौँ भने पनि कुनै समयमा हुनुहुन्थ्यो हाम्रो आमा बाबु। र हामी आमा बाबुलाई प्राप्त मात्रै होइन, तर हामी आमा बाबु हुने प्रोसेसभित्र पनि हामी प्रवेश गरेका छौँ। धेरैजना हामी आमा बाबु भइसकेका छौँ। परमेश्वरलाई स्तुति होस्। अनि कतिपल्ट के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी आमा बाबुको महत्त्व चाहिँ त्यतिखेर मात्रै बुझ्छौँ जतिखेर आफ्नो हाम्रो छोराछोरी हुन्छ। कतिपल्ट क्या पछि बाबु भइसके पछाडि कतिपल्ट हामी बुझ्छौँ। अनि रेस्पोन्सिबिलिटी आइसके पछाडि हाम्रो मुनिकोहरूले नटेर्दै गर्दा हो कि हामीलाई जुन तरिकाले वास्ता नगर्दै गर्दा ओहो मैले पनि आमा बाबुलाई गरेको त यो थियो भन्ने हुने कतिवटा कुरा भइराखेको हुन्छ। राम्रो कुरा जब हामीले आमा बाबुहरूलाई विशेष दिनमा नै हामीले दिन मनाएर उहाँहरूको निम्ति एउटा दिन मनाएर धन्यवाद दिनु अनि त्यो दिन मनाउनु राम्रो कुरा हो। तर धेरैपल्ट चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि विभिन्न pastors day, Father's Day, Mother's डेमा बसेर एकदमै धेरैपल्ट के भयो भन्दै गर्दाखेरि चाहिँ पास्टर बाबुहरूलाई एकदमै खदा माला लगाइदिएको रहेछ पास्टर्स डेमा। अनि त्यो खदा माला लगाउँदै गरेको बेलामा चाहिँ विशेष एउटा चाडको याद आयो क्या, विशेष चाडको याद आयो। अनि त्यो चाडमा चाहिँ कुनै जनावरलाई माला फुल लगाइन्छ सालमा एकपल्ट, अनि बाँकी सालभरि कुट्छ हो कि, ढुङ्गाले हान्छ, कुट्छ। अनि फेरि त्यो दिन चाहिँ ठ्याक्कै माला लगाइदिएको। अनि म पास्टरहरूलाई यसो हेरिराखेको थिएँ, कतै त्यस्तै त होइन साथीहरूको भनेर मलाई लाग्दै थियो क्या। धेरैपल्ट चाहिँ के हुन्छ भने विशेष स्पेसल डे मनाइदिने, अनि बाँकी सालभरि चाहिँ दिनुसम्म धुलाइदियो विभिन्न तरिकाले। कतिपल्ट अहिले होइन विभिन्न जग्गाहरूमा चाहिँ यस्तो पनि मैले सुनेको, मैले देखेको त होइन, आमा बाबुहरूलाई चाहिँ ओल्ड एज होममा राखिदिन्छ अरे, अनि फादर्स डेको दिन गुलाबको फुल लगेर happy Father's Day, okay, happy Father's Day, happy Mother's Day. आमा बाबुलाई वास्ता गरिकन एक्स्ट्रा ह्याप्पी फादर्स डे भयो भने चाहिँ साह्रै राम्रो। तर सालमा एकपल्ट गुलाब लगेर जाने ह्याप्पी फादर्स डे भन्यो भने चाहिँ त्यो त्यति साह्रो राम्रो हो जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ बाबुसँग भेट्ने अवसरै नमिलेपछि सालमा एकपल्ट फुल लगेर, कहिले वास्ता छैन, फोन पनि छैन, वास्ता पनि छैन, केही पनि छैन, सालमा एकपल्ट फुल लगेर ह्याप्पी फादर्स डे, सायद त्यो ह्याप्पी फादर्स डे त्यति रमाइलो हुँदैन होला। तर यो कल्चरमा, हाम्रो पूर्वी कल्चर एकदमै राम्रो छ, त्यति साह्रो हामी भइगएको छैनौँ। हालेलुया। र विशेष गरेर म धेरै धेरै परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु, यो एकदमै मिठो र राम्रो अवसरमा मलाई यहाँनिर मौका दिनुभएकोमा हाम्रो पास्टर पाउललाई अनि सम्पूर्ण इन्टायर मण्डलीलाई म धन्यवाद दिन चाहन्छु। यो योग्यको ठान्नुभयो, तपाईँहरूको मण्डलीमा फादर्स डेको दिन बोलाउनु भयो। किनभने म पनि दुईजना बायोलोजिकल्ली दुईजना बच्चाहरूको, छोरा अनि छोरीको बाबु भएको छु। ओके, अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो, ओहो फादर्स डे पनि रहेछ। मलाई थाहा छैन, फेरि नेपालमा त्यति साह्रो फादर्स डे कुनै के डे हतपत थाहै हुँदैन हामीलाई, किनभने यो सन्डेहरू पर्दो रहेछ हो कि हाम्रो सेवा सटरडे भइदिन्छ। त्यो कारणले गर्दाखेरि यो फादर्स डे यसरी अरूले भन्दाखेरि मात्रै मलाई याद आउँछ। र म परमेश्वरलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यति बेला तपाईँहरूको बिचमा परमेश्वरको वचन केही कुरा पस्किन चाहन्छु र तपाईँहरूले यहाँनिर यो ठ्याक्कै बाइबल राख्नु अलिकति गाह्रो रहेछ, कसै न कसैले बाइबल पढिदिनुहुन्छ नै भन्ने मलाई विश्वास छ। सबैजना हामी आजको जमानामा पढे लेखेको मान्छे है। हालेलुया, हालेलुया। यो पढे लेखेको मान्छेले बाइबल पढिदिनु सजिलै हुन्छ र म आशा गर्छु, म विश्वास गर्छु तपाईँहरूले पक्कै पनि बाइबल पढिदिनु हुनेछ। र विशेष गरेर मैले यहाँनिर आज तपाईँहरूको बिचमा फादर्स डे परेको कारणले गर्दाखेरि अन्डरस्ट्यान्डिङ the father, बुबाहरूलाई बुझ्नु भन्ने विषयमा नै केही कुरा बोल्नु पर्यो, किनभने ओकेजनमा त्यही कुरा बोल्यो भने चाहिँ अलिकति मान्छेको दिमागमा पनि आउँछ, हगि दिमागमा आउँछ। अनि धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि चाहिँ आमा बाबुले छोराछोरीलाई हुर्काउनुको लागि चाहिँ बाबु र आमाको बराबर उस जस्तै अलिकति बेसी आमाको भए तापनि बाबुको पनि भूमिका चाहिँ योगदान चाहिँ कम्ती हुँदैन। तर के हुन्छ भन्दाखेरि धेरैपल्ट हामी बाबुलाई भन्दा बेसी आमालाई मात्रै माया गरिराखेको हुन्छौँ, हो कि? अनि त्यो बाबु चाहिँ घरमै हराएको सिक्का जस्तो हुन्छ, घरभित्र हराएको सिक्का थियो नि, अब छोरा त बाहिर हरायो, भेडा बाहिर हरायो, यो घरभित्र हराएको सिक्का चाहिँ बाबु हो कि जस्तो लाग्छ क्या मलाई। घरिघरि घरभित्रै हराएको हुन्छ, वास्तै हुँदैन बाउलाई त्यति साह्रो। अनि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीलाई कतिपल्ट हामी बाउ हुनु पनि जानेनौँ, हामी बाउ को हो नबुझी बाउ भयौँ होइन। कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि हस्बेन्ड हुनु नजानी बाउ भइयो, समस्या छ, तालमेलै मिलाउनु जानिँदैन। अब श्रीमानै राम्रो हुनु सकेको छैन, एकैचोटि बाउ भइयो। अनि बाउ हुनु नजाने हो भनेदेखि जन्माएर मात्रै मान्छेले कसैलाई आदर नगर्दो रहेछ। जन्माउँदैमा जन्माउनु जसले पनि जन्माउँछ, जनावरले पनि जन्माउँदै हिँडिराखेको हुन्छ, त्यसले बाउहरू कोही चिन्दैन, किनभने खालि जन्माउँछ नि त। अनि धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि चाहिँ आमालाई मात्रै किन वास्ता गर्यो, आमालाई मात्रै किन आदर गर्यो, बाउ चाहिँ किन एक्लो, बाउ चाहिँ किन हराएको सिक्का जस्तो भयो भन्दाखेरि धेरैपल्ट हामी बाउको हो हामी बुझ्न सक्दैनौँ। अनि बाउलाई बुझ्नुभन्दा अगाडि बाउले पनि बुझ्ने ठाउँमा पुगेको हुनुपर्छ। अनि यहाँनिर बाइबलमा यसरी हेर्ने हो भने नि, हामीले यसरी हेर्ने भने यो बाबु फादर्स डे चाहिँ एकजना व्यक्तिले स्टार्ट गरेको रहेछ, सोनारा स्मार्ट डट के के भन्ने व्यक्ति रहेछ, हगि, जसले चाहिँ 1910मा यो फादर्स डे मनाउनु सुरु गरेछ। उसको आफ्नो बाबु अनि उसले चिनजान गरेको व्यक्तिहरूद्वारा यो चाहिँ फादर्स डे सुरु भएको रहेछ। जसरी आमा मदर्स डे हुन्थ्यो, पहिला फादर्स डे हुन्थेन, पहिला त मदर्स डे नै सुरु भएको। ओहो बाउ चाहिँ बिचरा बडो यो के भन्छ घरभित्रै हराएको सिक्का जस्तो भयो भनेर सायद सुरु गरेको हुनुपर्छ। बाबुहरूको पनि एउटा विशेष डे, स्पेसल डे, बाबुहरूलाई पनि एउटा स्पेसल फिल होस् भनेर सायद यो बाबुहरूको डे मनाउनु सुरु गरेको छ। तर के छ भन्दै गर्दाखेरि चाहिँ नि बाइबलमा वास्तवमा भन्ने भने नि परमेश्वरले आफैलाई आफैलाई प्रकट गर्दाखेरि चाहिँ आमाको रूपमा होइन, बाबुको रूपमा प्रकट गर्नुभएको छ, बाबुको रूपमा प्रकट गर्नुभएको छ। God has revealed himself as a father. होइन, ए हाम्रो स्वर्गमा बस्ने पिता भनेर प्रार्थना गर्नु लगाउनु भएको छ। तिम्रो स्वर्गमा बस्ने पिता जस्तै के होस्, तिमी सिद्ध बन भनेको छ। सुन्नुहोस् है, एकदमै विशेष कुरा चाहिँ के हो भन्दा गर्दाखेरि चाहिँ हामी बाबु को हो भन्ने आफूले आफूलाई नजानेको कारणले गर्दाखेरि धेरैपल्ट बाबुहरू व्यवस्थामा परेको छ। अनि आफूले आफूलाई नबुझेको कारणले गर्दा आफूले आफूलाई त बुझेको छैन भने अर्काले आफूलाई कसरी बुझ्छ? Unless we understand ourselves, other people will not understand us. Unless and until you respect yourself, other will not respect you. Unless and until we value ourselves, other will not give you value. मैले जीवनमा के अनुभव गरेँ भन्दाखेरि नि, आफूले आफूलाई नबुझी मलाई कसैले बुझेन भन्छ नि, त्यो आफूले उसलाई बुझेको छैन, कसरी अर्काले बुझ्छ उसलाई? होइन, गीत पहिला पहिला सेकुलर गीतहरू कसैले बुझ्दैन मेरो मनको बहलाई भन्छ नि, आफैले आफूलाई नबुझेपछि कसरी अर्काले बुझ्छ? First we should understand ourself. हामी आफैले आफूलाई बुझ्नु जरुरी हुन्छ। किन परमेश्वरले परमेश्वर जस्तो सिद्ध, परमेश्वर जस्तो प्रेमी, परमेश्वर जस्तो पवित्र संसारमा कोही पनि छैन। अनि परमेश्वरले आफूले आफूलाई बाबुको रूपमा प्रकट गर्नुभएको छ। Being a father is not a mere thing. बाबु हुनु भनेको सामान्य कुरा होइन, कसैलाई जन्माउनु मात्रै होइन, एकदमै महत्त्वपूर्ण कुरा हो। ओके, किन परमेश्वरले आफूले आफूलाई बाबुको रूपमा प्रकट गर्नुभयो? Why God has revealed himself as a father? सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर आफैले आफूलाई त्यो तहमा प्रकट गर्न अथवा एक्सप्लेन गर्न चाहनुहुन्छ जुन तहमा मानिसहरूले उहाँलाई बुझ्न सकोस्। सबैभन्दा पहिलो कुरा, God is trying to put himself in the place where people can understand him. किनभने जहिले पनि परमेश्वर त आत्मा हुनुहुन्छ, हामी पनि आत्मा हो, तर हामी शरीरमा छौँ, शरीरमा बस्छौँ, यो भौतिक भएको छौँ पापको कारणले गर्दाखेरि, जसको कारणले गर्दाखेरि हामी धेरैपल्ट आध्यात्मिक कुराहरूलाई बुझ्न सक्दैनौँ, जसको कारणले गर्दा देखिने कुराहरूलाई उदाहरण बनाएर परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ, देखिने कुराहरूलाई प्रकट। त्यो कारणले गर्दाखेरि चाहिँ देख्दै गर्दाखेरि परमेश्वरले आफ्नो रिप्रेजेन्टेटिभ चाहिँ परमेश्वरले सबैभन्दा पहिला बाबुलाई बनाउनु भएको रहेछ। When we see father, true father, when we see true father, जब हामी साँचो पितालाई हामी देख्छौँ, जब हामी परमेश्वरको झलकलाई हामी देख्छौँ। दोस्रो नम्बरमा किन परमेश्वरले आफूले आफूलाई पिताको रूपमा प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ He want to set an example how should be the father. दोस्रो नम्बरमा किन बाबु भनेर आफूले आफूलाई प्रकट गर्नुभयो भने यो संसारमा, यो पृथ्वीमा बाबु हुनेहरूलाई एउटा उदाहरण दिन चाहनुहुन्छ कि बाबु चाहिँ कस्तो हुनुपर्छ। How should be the father, बाबु कस्तो हुनुपर्छ भन्ने कुरा थाहा नभए र त्यो ठाउँमा हामीले आफ्नो रेस्पोन्सिबिलिटी ननिभाए बाबुलाई के गर्नुपर्छ भन्ने कुरा रेस्पोन्सिबिलिटी कहिले पनि हाम्रो छोराछोरीले बुझ्न सक्दैन। तपाईँले त्यो गाडीलाई मात्रै कुदाउनुहुन्छ जुन गाडी कुद्छ। तपाईँले त्यो सुन्नुहोस् है, रुखलाई मात्रै, त्यो बोटलाई मात्रै मल लाउनुहुन्छ जुन बोटले फल दिन्छ। तपाईँ त्यो अफिसमा मात्रै जानुहुन्छ जुन अफिसले तपाईँलाई स्यालेरी दिन्छ। जुन दिनदेखि तपाईँलाई त्यो अफिसले स्यालेरी दिँदैन, तपाईँ त्यो अफिस जानुहुन्न दिनै पछि। यो एउटा ह्युमन टेन्डेन्सी हो। त्यही कारणले गर्दाखेरि बाबु कस्तो हुनुपर्छ भन्ने कुरा परमेश्वरबाट हामीले बुझेनौँ भनेदेखि there are so many examples in the Bible. बाइबलमा थुप्रो उदाहरणहरू छ बाबु कस्तो हुनुपर्छ भनेर। यो कुरा हामीले बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, he is trying to teach how father should be respected. अर्को नम्बरमा फेरि प्रभुले यो पनि देखाउन चाहनुहुन्छ आफूले आफूलाई पिताको ठाउँमा राखेर कि बाबुलाई कसरी आदर गरिनुपर्छ। आमेन। बाबुलाई कसरी ट्रिट गरिनुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ बाबु कस्तो हुनुपर्छ भन्ने ठाउँमा हामी विशेष रूपमा केही कुरा हेर्नेछौँ अनि बाबुलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने कुरा हामी केही छिन हामी हेर्नेछौँ। ओके, र विशेष गरेर फादर्स डे भएको कारणले गर्दा तपाईँ र मेरो निम्ति एउटा स्मारक हुनेछ, सम्झनाको रूपमा हुनेछ। अनि हाम्रो बाबुहरू जसले अहिले यो अनलाइन हेर्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, जति तपाईँ यहाँनिर हुनुहुन्छ, म यो विश्वास गर्छु, यो विश्वासको साथमा प्रार्थना गरेर आएको छु, बाबुहरूले मैले के गर्नु पर्ने रहेछ भन्ने कुरा जान्दछ अनि बाबुहरूलाई आजदेखि उसो भिन्नै तरिकाले हेरिनेछ। आमेन। र विशेष गरेर सुन्नुहोस् है, विशेष गरेर बाबु कस्तो हुनुपर्छ भन्ने एउटा मजाको घटना हामी सबैलाई थाहा भएकै कुरा, जहिले पनि सिम्पल कुरा थाहा भएकै घटनाबाट जब हामी भन्नु सुरु गर्छौँ, बोल्नु सुरु गर्छौँ, अनि हामीलाई बुझ्न सजिलो हुन्छ। अघि प्रभुले बाबु कस्तो हुनुपर्छ, यहाँनिर हामी उडन्त पुत्र, उडन्त पुत्र, उडन्त पुत्रको कथा हामी भन्छौँ, सुनिरहन्छौँ उडन्त पुत्र। म चाहिँ तर त्यसलाई उडन्त पुत्रको भन्दा बेसी त्यहाँनिर हुन त तीन भाइ छ त्यहाँनिर, विशेष तिनजना व्यक्तिहरू छ, तर त्यहाँभन्दा बेसी उडन्त पुत्रको कथा त भन्यो भन्यो, तर त्यहाँनिर एउटा प्रेमी पिताको विषयमा कथा चाहिँ मान्छेले धेरै त्यति साह्रो वास्ता गरिराखेको हुँदैन। अनि बाबु कस्तो हुनुपर्छ भनेर परमेश्वरले यहाँनिर इक्जाम्पल दिनुभएको छ एउटा उडन्त पुत्रको कथाभित्र। सबैभन्दा पहिलो कुरा तपाईँले हेर्नुभयो भनेदेखि लुका 15 अध्यायको उँधो पढ्दै जानु भने 11 र 12 कसैले पढिदिन सक्नुहुन्छ? नेपालीबाट एकदमै राम्रो हुनेछ। लुका 15 को 11 र 12।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोराहरू थिए।
कान्छो चाहिँले बाबुलाई भन्यो,
कान्छो चाहिँले बाबुलाई भन्यो,
पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।
पिताज्यू मेरो केमा पर्ने अरे?
भागमा पर्ने
भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।
धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्।
राम्ररी सुन्नुहोस् है, हिस्सा कुन बाबुलाई मागिन्छ थाहा छ? जुन बाबुसँग केही कुरा छ। उदाहरणको लागि मसँग केही छैन भने मेरो छोराले के हिस्सा माग्नु? हिस्सा माग्ने कुरै भएन। त्यही कारणले सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने, बाबु कस्तो हुनुपर्छ भने नि आफ्नो सन्तानको निम्ति केही न केही कुरा जगेर्ना गरिदिने हुनुपर्छ। आज कमाइ लुटी लियो, भुटी खायो, सक्यो। My body my विस भने जस्तो नि, मेरो शरीरको मेरो खुसी होइन, मोज गर, रमाइलो गर, जिन्दगी आफ्नै मात्रै हो। त्यस्तो किसिमको बाउले मलाई भोलि पर्सि छोराछोरीले रेस्पेक्ट गर्छ होला भनेर नसोच्नु। त्यो रेस्पेक्ट चाहिँ तपाईँले त्यही खाइसकेको हो। रेस्पेक्ट तपाईँले के गरिसकेको हो? खाइसक्यो। रेस्पेक्ट खायो, अब त्यतै नै खेर पोलेर खायो। आफ्नै लागि मात्रै जिउने हुन्छ कोही मान्छे। If the father lives for themselves, they should not expect any kind of respect from their children. त्यही कारणले तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 12:14 र 15 पढिदिन्छ कसैले? दोस्रो कोरिन्थी 12:14 र 15।
अब तेस्रो पल्ट तिमीहरूकहाँ आउन म तयार छु। न म तिमीहरूका निम्ति बोझ हुने छैन, किनकि म तिमीहरूको सम्पत्ति होइन,
म तिमीहरूको सम्पत्ति होइन
तर तिमीहरूलाई नै चाहन्छु।
तर तिमीहरूलाई नै चाहन्छु।
किनभने आमा बुबाको निम्ति छोराछोरीहरूले होइन, तर छोराछोरीको निम्ति पो आमा बुबाले सञ्चय गर्नुपर्छ।
छोराछोरीहरूले आमा बाबुको लागि होइन, आमा बाबुले पो छोराछोरीको निम्ति सञ्चय गर्नुपर्छ। बाइबलमा पावलले भन्दैछ। यसको मतलब हामीले नि कोही कोही बेला यसको मतलब चाहिँ नि केही धन सम्पत्ति भेला गर्न नसक्ने आमा बाबु चाहिँ बेकारको, त्यो भन्नु खोजेको होइन मैले। सिन्सियरली आफ्नो छोराछोरीको निम्ति गर्दा गर्दै भौतिक संसार थुपार्नु सक्नु भएन भने केही छैन। तर पनि सम्पत्ति भनेको खालि भौतिक मात्रै हुँदैन, आत्मिक हुन्छ। तपाईँले इमान्दारसँग पवित्र जीवन जिउनु भयो भने तपाईँले आफ्नो छोराछोरीको निम्ति ब्याङ्क ब्यालेन्स गर्नु सक्नु भएन भने पनि, घर बनाइदिनु सक्नु भएन भने पनि तपाईँको आशिषको कारणले गर्दाखेरि तपाईँको छोराछोरीहरू आशिष हुनेछ। किनभने बाइबलले भन्छ, म जवान थिएँ र अहिले म वृद्ध भएको छु, तर धर्मात्मा त्यागिएको र त्यसको सन्तानले रोटीको निम्ति भिक्षा मागेको मैले देखेको छैन। आमेन। परमप्रभुसँग डराउने मान्छे धन्यको हो भनेको छ। हालेलुया। किनभने त्यसले आफ्नो हातको कमाइ खानेछ, त्यसको स्वास्नी चाहिँ त्यसको घरभित्रको दाखको बोट जस्तै हुनेछ, फल दिने दाखको बोट जस्तै हुनेछ, र त्यसको छोराछोरी त्यसको टेबलको वरिपरि भद्राक्षको मुना जस्तै हुनेछ। आमेन। भन्नुको मतलब तपाईँले आत्मिक, यसो भौतिक मात्रै होइन, आत्मिक सम्पत्ति थुपार्न सक्नुहुन्छ। तपाईँले एउटा क्यारेक्टर बनाउन सक्नुहुन्छ, एउटा रेपुटेसन बनाउन सक्नुहुन्छ। ओ फल्नाको छोरा भन्नु बित्तिकै अरू मान्छेले पनि तपाईँको नामको कारण तपाईँको छोराछोरीलाई आदर गरोस्। आमेन। तपाईँले इमान्दारीको जीवन जिउनुभयो, पवित्र जीवन जिउनुभयो, धर्मी जीवन जिउनुभयो भने तपाईँको छोराछोरीको निम्ति, मेरो छोराछोरीको निम्ति त्यो सम्पत्ति हो। धेरैजना आमा बाबु यो संसारमा होला, छोराछोरीको लागि उसले केही पनि जम्मा गर्नु सकेन होला। उसले जेन्युनली कोसिस गर्यो, ऊ धर्मी जीवन जियो, उसले राम्रैसँगले खानु लाउनु दियो होला, तर छोडेर जाने कतिजना मान्छेहरू अहिले सायद होइन, आमा बाबु छ, कहाँ कोठा भाडा लिएर बसिरहेको छ, घर छैन, गाडी छैन, छोराछोरीले के छोडिराख्ने? आत्मिक सम्पत्ति, आत्मिक धन। त्यही छोड्यो भने पनि नि तपाईँले जे जे कुरा उपभोग गर्नु भएन, तपाईँको सन्तानले त्यो सबै कुरा उपभोग गर्नेछ। आमेन। तपाईँ जहाँ पुग्नु भएन तपाईँको छोराछोरी त्यहाँ पुग्नेछ। किनभने आफूलाई नभएर पनि छोराछोरीको निम्ति सम्पत्ति तपाईँले थुपारिराख्नुभयो। धेरैजना मान्छे हामी कतिपल्ट दुनियाँभरि अगडङ बगडङ गरेर पनि आफ्नै हामीले छोराछोरीको निम्ति भौतिक संसारमा भौतिक सम्पत्ति थुपार्नुपर्छ भन्ने होइन, बरु अगडङ बगडङ गर्नुपर्छ भने नथुपारौँ, इमानमा जमिन छ भने थुपारिराखौँ, केही छैन। हालेलुया। इमानको साथमा थुप्रिन्छ भने थुप्रियोस्, तर हामीले बेइमानी गरेर धन सम्पत्ति थुपार्यौँ भनेदेखि हामीले हाम्रो छोराछोरीको निम्ति श्राप थुपारिराखिदिएको हो त्यो। त्यसले गर्दाखेरि आमा बाबु, सही बाबुले एक दिन धन सम्पत्ति तपाईँले केही पनि थुपारेन भनेर छोराछोरीले भनेछ भने पनि एक दिन उनीहरूले बुझ्नेछ, आमा बाबुको इमानको जिन्दगी मैले अहिले कटनी गर्दैछु। यो एउटा सम्पत्ति हो प्रियहरू, एउटा सम्पत्ति हामीले छोडिराख्नुपर्ने धन हो यो। मैले मेरो सन्तानको निम्ति, इभन मेरो मण्डलीको निम्ति, मलाई पछ्याउने हरेक व्यक्तिको निम्ति मैले छोडिराख्ने धन सम्पत्ति भौतिक नभए तापनि मैले मेरो इमानलाई, मेरो पवित्रतालाई, परमेश्वरको भयलाई परमेश्वरलाई पछ्याउने कुरालाई मैले छोडिराखेँ भनेदेखि दोस्रो पुस्ताले कटनी गर्नेछ, दोस्रो पुस्ताले कटनी गर्नेछ। आमेन। सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ जो व्यक्तिले नि सन्ततिको निम्ति भनेर धन थुपार्छ नि, त्यो बाबुहरूलाई उसको छोरा चाहे आत्मिक होस् चाहे बायोलोजिकल होस्, त्यो छोराछोरीले आदर गर्छै गर्छ, आदर गर्छै गर्छ। आमेन। सम्पत्ति जगेर्ना गर्ने कुरा विभिन्न कुरा हुन्छ। दोस्रो नम्बरमा 12 पढ्नु त, 12 लुका 15:12 पढ्नुहोस्।
कान्छो चाहिँले बुबालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए।
कान्छो चाहिँले भन्यो मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस् भन्दै गर्दा पिताले के गरे भन्नुहोस् त? बाँडिदिने। भन्नुको मतलब चाहिँ बाबु भनेको चाहिँ त्यस्तो हुनुपर्छ जोसँग के छ भन्नुहोस् त? दिने अथवा बाँडचुँड गर्ने क्षमता होस्। आमेन भन्नुहोस् त। तँलाई म दिन्छु भनेन बाबुले, दिन्छु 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 तँलाई, एक फुटेको कौडी म तँलाई केही पनि दिन्न भनेन। Father always gives. बाबु जहिले पनि दिने हुन्छ। जब तपाईँ दिने बाबु हुनुहुन्छ नि, you will be respected. तपाईँ आदरै गर्नु। इभन त्यागे, दिने बाबुलाई पनि त्यागे त भन्नुहुन्छ होला, दिने बाबु पनि त्यागिन सक्छ तर सधैँभरिको लागि होइन। दिने बाबु पनि त्यागिन सक्छ तर सधैँभरिको लागि होइन। यो दिने बाबुलाई एक दिन कान्छा छोराले छोडेर जाँदै गर्दाखेरि पनि सम्झ्यो। तपाईँ लुच्चा न लुच्चा खालको बाबु हुनुहुन्छ भने नि निस्केर गयो भने त्यो फर्केर कहिले आउनेवाला छैन। इभन मेनी टाइम्स हेर्नुहोस् है, यो बाबुको के गल्ती थियो? माग्नु बित्तिकै बाँडिदियो भनेको छ। अनाकना गर्यो, हप्कायो, सम्झायो, केही पनि भनेको छैन। यति साह्रो सजिलै तरिकाले दिइहाल्यो बाबुले। तर तपाईँले हेर्नुहोस् त, कान्छा छोराले के गर्यो? बाबुलाई छोडेर गयो, सम्पत्ति खर्च गर्यो विभिन्न कुराहरूमा। तर बाबु कस्तो हुनुपर्छ अरे? दिने। तपाईँसँग भएको कुराहरू। भन्नुको मतलब चाहिँ नि, the true, if you want to be a good father, like a father, God like father, परमेश्वर जस्तै बाबु हुन चाहनुहुन्छ भने we should practice giving. We should practice giving. Before you become father, you should practice giving. Amen. बाबु हुनुभन्दा अगाडि नै तपाईँ लोभीपनबाट बाहिर निस्किसकेको हुनुपर्छ। लोभी भयो भने नि प्रियहरू, तपाईँ यस्तो लोभ भन्ने कुरा नि, त्यसले नि लोभी मान्छेहरूले नि सुन्नुहोस् है, अर्कालाई त के आफ्नै छोराछोरीले पनि दिँदैन। दिने मान्छेले अरूलाई पनि दिन्छ, आफ्नो छोराछोरीलाई पनि दिन्छ। आमेन। लोभी बाबुहरू देखेको छु मैले, मर्ने बेलासम्म कुन ब्याङ्कमा पैसा राखेको थाहै पाउँदैन बिचरा। लोभी बाबुको पैसा छोराछोरी खाँदा अर्कोले खाइदिन्छ। त्यही कारणले गर्दाखेरि नि प्रियहरू, जब तपाईँसँग दिने हृदय नि, दिने हृदय छ नि, यसले मात्रै बाबु बनाउँछ। त्यही कारणले बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र चाहिँ दिनुभयो। आमेन। अनि बाबुले दिन्छ मात्रै होइन, बेस्ट कुरा दिन्छ। आमेन भन्नुहोस् त। भएको सम्पत्ति सबै दुईजनालाई बाँडिदियो भनेको छ। बाबुले दिन्छ मात्रै होइन, बेस्ट कुरा दिन्छ। उसको जीवन दिन्छ, उसको सपनाहरू आफ्नो छोराछोरीको निम्ति दिनु सक्छ उसले। आमेन भन्नुहोस् त। आफ्नो इच्छाहरू आफ्नो छोराछोरीको लागि बलिदान गर्दै दिनु भनेको नि भएको कुरा ला भन्नु मात्रै होइन, दिनु भनेको छोराछोरीको निम्ति आफ्नो जीवन अर्पण गर्नु, बलिदान गर्नु। थुप्रो सपनाहरू हुन्छ, तर त्यो बाबुहरू रेस्पेक्टेड हुन्छ जुन बाबुहरूले आफ्नो सपनाहरूलाई के गरेको हुन्छ, बलिदान दिएको हुन्छ। किन हामी परमेश्वरलाई यति धेरै, ख्रीष्ट येशूलाई यति धेरै हामी माया गर्छौँ, परमेश्वरलाई यति धेरै प्रेम गर्छौँ, आदर गर्छौँ? किनभने उहाँले बलिदानी पूर्ण रूपमा दिनुभयो। आमेन। बलिदान जस्तो तरिकाले दिनुभयो। उहाँको बलिदानको कारणले गर्दा आज हामीले जीवन पाएका छौँ। दिने यस्तो चिज हो प्रियहरू, दिने यस्तो तपाईँ र मेरो दिने कुराले नि कुनै कुनै व्यक्तिले खालि धन सम्पत्ति मात्र होइन, जीवन प्राप्त गरेको हुन्छ। एउटा बाबुको सेक्रिफाइसले, एउटा बाबुको बलिदानको कारणले गर्दाखेरि धेरैजना व्यक्तिले के पाएको हुन्छ? जीवन पाएको हुन्छ। अंश मात्रै होइन, हिस्सा मात्रै होइन, मान्छेले जीवन पाएको हुन्छ, रास्ता पाएको हुन्छ। हाम्रो थुप्रो सपनाहरू होला, हाम्रो थुप्रो इच्छाहरू होला, तर त्यो इच्छाहरूलाई हामीले बलिदान, छोराछोरीको निम्ति बलिदान गऱ्यौँ र सही जीवनयापन गऱ्यौँ भनेदेखि उनीहरूले खालि हिस्साको रूपमा धन सम्पत्ति मात्रै होइन, हिस्साको रूपमा राम्रो चरित्र पाउनेछ। आमेन। गुड हार्ट, सही हृदय पाउनेछ अंशको रूपमा।
अनि बाइबलले भन्छ हृदयबाट नै के बगी निस्किन्छ भन्नुहोस् त? जीवन बगी निस्किनेछ, जीवन बगी निस्किन्छ। अर्को शब्दमा भन्ने हो भनेदेखि चाहिँ दुईजनालाई नै बाँडिदिए भनेको छ। माग्नु चाहिँ एकजनाले मागेको हो, तर दुनी चाहिँ दुईजनालाई दियो बाबुले। बाँडिदिए भनेको छ, कान्छालाई दिइपठायो भनेको छैन, बाँडिदिए। बाबु नि यस्तो खालको बाबु हो, बाबुसँग यस्तो खालको हृदय हुन्छ। बाबुले खालि माग्नेलाई मात्रै होइन, माग्नेलाई दिँदै गर्दाखेरि अर्कोलाई पनि दिन्छ। आमेन। यहाँ हेर्नुहोस् त, कतिजना मान्छे प्रार्थनाको जीवन जिएको कारणले गर्दा पाउनु भएको होला, कतिजना हुस्सुहरूले प्रार्थना नगरी पनि पाउनु भएको होला। किन पायो भन्दै गर्दाखेरि अर्कोले प्रार्थना गरेको छ नि त, यसलाई दिँदा यसलाई पनि दिउँ भने। हालेलुया। बाबु चाहिँ यस्तो हुन्छ। किन सुन्नुहोस् त, परिवारमा कोही प्रार्थना गर्ने हुन्छ, कोही नगर्ने हुन्छ। मण्डलीमा पनि कोही प्रार्थना गर्ने हुन्छ, कोही नगर्ने हुन्छ। परमेश्वरले चाहिँ माग्नेलाई मात्रै होइन, छोराछोरी हरेकलाई माग्नेलाई दिँदाखेरि अर्कोलाई पनि दिने खालको परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, हाम्रो बाबु चाहिँ नि बराबर बाँडिदिनु हुने परमेश्वर हुनुहुन्छ, हिस्सा दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यही तरिकाले बाबु पनि बिचरा हेर्नुहोस् त, साँचो बाबुले नि विशेष फेभरेटिजम जनाउँदैन। फेभरेटिजम जनाउँदैन, यसलाई चाहिँ अलिक बेसी भन्दैन, तिनीहरूलाई बाँडिदिए भनेको छ। हालेलुया। जो मान्छेसँग अन्याय छैन, जो बाबु चाहिँ फेभरेट के भन्छ, 5जना छोराछोरीमा एकजना यसले चाहिँ मलाई बेसी वास्ता गर्छ भनेर त्यसलाई बेसी दिने खालको बाबु छ भनेदेखि अरूले उसलाई वास्ता गर्दैन। बाबुसँग चाहिँ यस्तो हृदय हुनुपर्छ, सबै छोराछोरी बराबर हुनुपर्छ। आमेन। सबै छोराछोरी, यो माग्ने पनि बराबर, अर्को पनि बराबर। पछि तपाईँले हेर्नुहोस् न, अचम्म तरिकाको यो बराबरीपन छ क्या यो बाबुसँग। अनि प्रभुले किन यो भन्दै गर्नुभयो भन्दाखेरि संसारमा हामी बाबु हुनेहरूको लागि एउटा चुनौती हो। हामीसँग के हुनु हुँदैन, फेभरेटिजम हुनु भएन, काखी च्याप्ने कुरा हुनु भएन। सबै हुन्छ, एकै खालको हुँदैन। यो दुईजना दाजुभाइ पनि एकै खालको थिएन। बराबर आमालाई माया गर्ने, बराबर ज्ञानी, सबै त्यस्तो हुँदैन। तर हामी हाम्रो हृदयमा, हाम्रो विचारमा, हामीले हाम्रो हृदयमा दुईजनालाई नै अथवा तिनजनालाई, चारजना, पाँचजना जति छ सबैलाई बराबर अटाउनु पर्ने हुन्छ। आमेन। आजभोलि त कतिजनाको यो त यसको कथै हराएको छ, किनभने खालि एउटा जन्माउनु थालेको छ, होइन? भएको नभएको एउटालाई दिँदा भएको। तर धेरै हुनेहरू अब बाबु, खालि हामी बाबु भनेको बायोलोजिकल मात्रै हुँदैन, स्पिरिचुअल पनि हुन्छ। हामी होइन प्रभुमा मानिसहरूलाई हुर्काउने, हामी प्रभुमा मानिसहरूलाई हुर्काउने बाबु हुने भन्नेहरूले पनि हामी सबैजनासँग समान व्यवहार गर्ने, समान हिस्सा दिने खालको हाम्रो चरित्र हुनु जरुरी हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि, बाबु दिन्छ मात्रै होइन, Father not only gives but he forgives. बाबुले दिन्छ मात्रै होइन, बाबुले के खालको हुन्छ, क्षमा दिने खालको हुन्छ। तपाईँले हेर्नुहोस् त, 13 देखि 21मा तपाईँले हेर्नुभयो भने के हुन्छ भन्नुहोस् त। त्यहाँ 13 देखि 21मा पढ्नुभयो भने तपाईँले के देख्नुहुन्छ? उडन्त पुत्र अंश लगाएर टाढामा गयो, टाढामा गइसकेपछि त्यसले रमाइलो गर्यो, विभिन्न कुराहरू, अन्तिममा रमाइलो गर्दा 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 सक्यो, पैसा सक्यो, सबै सक्यो, सुँगुरको चारो खाएर पो बाँचौँ कि भन्ने अवस्थामा पुगिसकेपछि होस खुल्यो भनेको छ। उसको के खुल्यो अरे? होस खुल्यो। कसरी होस खुल्यो? ओहो, मेरो बाबुको घरमा त नोकर चाकरलाई दिएर पनि उफ्रिने कुराहरू होला, तर म भने चाहिँ यहाँनिर भोक भोकै मरिराखेको छु। त्यसको होस खुल्यो। राम्ररी सुन्नुहोस् है, अंश पाउनु भनेको चाहिँ शक्ति प्राप्त गर्नु जस्तै हो, होस खुल्नु भनेको चाहिँ बुद्धि प्राप्त गर्नु जस्तै हो। त्यसले गर्दाखेरि क्रिस्चियन जीवनमा चाहिँ नि शक्तिभन्दा बुद्धि शक्तिशाली हुन्छ। The success of Christian life is not Shakti, it is बुद्धि। मसीह तपाईँले गर्दाखेरि चाहिँ नि तपाईँलाई शक्तिले जहाँ पुर्याउनु सक्दैन नि त्यो ठाउँमा पनि बुद्धिले चाहिँ पुर्याउन सक्छ। Many people have Shakti, because of the lack of बुद्धि they lost their शक्ति। अनि धेरैजनासँग शक्ति त भयो, विभिन्न धुमधडाका भयो, केही समयसम्म भयो, तर होस चाहिँ गुमायो। होस गुमाएको कारणले गर्दाखेरि हो नि त I am a disco dancer भन्नु थालेको गएर। होस गुमाएको कारणले गर्दाखेरि हो नि त रमाइलो गर्नु थालेको। तर उसको दिन त्यतिखेर फर्क्यो जतिखेर उसको होस खुल्यो। तर यहाँ के छ भन्ने गर्दाखेरि नि सुन्नुहोस् है, अब फर्किन्छु, पुरै रेलछेल गर्यो क्या बाटोमै।
जुन पश्चाताप गर्ने बाबुलाई भन्ने कुरा बाटोमै रेलसेल गरी बिग्रिन्छ कि भनेर रेलसेल गरिवरी फर्क्यो। राम्ररी सुन्नुहोस् है, यहाँनिर बाबु भएकोमा फर्क्यो। अनि यो कान्छा छोरा चाहिँ, म जहिले पनि भन्ने गर्छु, यो कान्छा छोरा चाहिँ नि बाबुलाई मिस गरेर, बाबुलाई माया गरेर फर्केको होइन, उसले भातलाई माया गरेर फर्केको। उसको ध्यान चाहिँ बाबुमा होइन, उसको ध्यान कहाँ छ? भोजनमा छ। तर बाबुको ध्यान कहाँ छ? छोरामा छ। It is not the son was seeking the father, it is the father who is seeking the son. छोरा होइन जसले बाबुलाई के भन्छ, बाबुलाई खोज्दै थियो, तर यो बाबु जसले छोरालाई खोज्दै थियो। पुरै टाढैबाट कुदेर गयो भनेको छ। छोरा देख्नु भएको छैन, त्यत्रो टाढोबाट छोरा आउँदै गर्दाखेरि कसरी चाहिँ त्यो बाबुले हेरिरहनु सकेको, कसरी कुद्यो होला? भन्नुको मतलब चाहिँ ऊ त्यहाँ भए तापनि उसको हृदय कहाँ रहेछ? छोराको मनमा छ। बाबु त्यो हो जो चाहिँ बलियोहरूको पछि होइन, दुब्लोहरूको पछि कुदिराखेको हुन्छ, कमजोरहरूको पछि कुदिराखेको हुन्छ। उसको हृदय बलियो हुने खाने सबै कुरा राम्रो छोराछोरीप्रति होइन, सबैभन्दा बेसी कमजोर, नष्ट भइराखेको, गुमाएको, विक्षिप्त भएको, सबैले त्यागेको, लात खाएको सन्तानप्रति आफ्नो आँखा दृष्टि लगाइराखेको हुन्छ। छोराले क्षमा गर्नै, सुन्नुहोस् है, उसको आउने कुरामै उसले बुझिसकेको थियो, यसले पश्चाताप गरेर आयो होइन। हामी कतिपल्ट के हुन्छ, मण्डलीमा पनि लामो समय प्रभुमा यताउता टाढो भएर आएको मान्छेहरू आइसकेपछि हामी कुट्नु थाल्छौँ, ड्याम कि ड्याम, पश्चाताप भन्छौँ। वास्तवमा ऊ आउँदै गरेकै पश्चातापी भएर आएको हो। आमेन। His presence himself is a repentance. Father knew it. बाबुले जान्यो अनि कुदेर गयो। भन्नुको मतलब चाहिँ बाबु त्यस्तो हुनुपर्छ। हाम्रो छोराछोरीहरू होइन, फर्किँदै मात्रै अलिकति मात्रै फर्किँदै गरेको हामीले थाहा गरेर उनीहरू होइन, हामी कुद्ने जो हुन्छ। भन्नुको मतलब चाहिँ नि फादर टेक्स फर्स्ट स्टेप। बाबुले जहिले पनि स्टेप चाल्छ। हालेलुया। बाबुले सुन्नुहोस् है, दिनु त ठुलो कुरा, सुन्नुहोस् है, सुरुमा दिनु ठुलो कुरा छैन, तर क्षमा दिनु चाहिँ गाह्रो कुरा हो नि त। यत्रो दिएर पनि यसले मलाई मात्रै, हेर्नुहोस् त, बाबुले भन्नु सक्थ्यो, पहिला पनि मैले यसलाई दिइपठाएँ, मलाई त्याग्यो, अहिले पनि मलाई खोजेर होइन, यो भात खोजेर आउँदैछ। तर पनि बाबुले उसलाई के गर्यो भन्नुहोस् त? क्षमा गर्यो। Father doesn't see the quality of a person, but father only sees the person. बाबुले खालि व्यक्ति भए पुग्छ उसलाई, व्यक्तिमा कतिको असल गुण छ, उसको क्वालिटी के छ होइन। हेर्नुहोस् यहाँ अर्को जेठा छोरा हेर्नुहोस् न, अरट्ठ परिरहेछ। तपाईँले अलिक तल हेर्नुभयो भने त्यो बाबुसँग रिसिरहेको छ, भित्र पस्न जाँदैन, ब्लेम लाउँदैछ, र पनि जेठा छोरालाई मनाउन लागे भन्छ क्या। त्यो बाबुसँगै छु भन्ने पनि र सही तरिकाले बाबुसँग बसेको रहेनछ, तर पनि बाबुले दुवैजनालाई उसको हृदयमा अटाएको रहेछ, हृदयमा दुवैजनालाई अटाएको रहेछ। अर्को महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि चाहिँ नि, बाबु चाहिँ जहिले पनि लास ढाक्ने किसिमको। तपाईँले हेर्नुभयो भने 15:22 पढिदिनुहोस् त, 15:22।
तब बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ।
आमेन। बाबु कस्तो हुने रहेछ भन्नुहोस् त? बाबु ढाक्ने अथवा लास ढाक्ने। बाबु चाहिँ कस्तो खालको क्यारेक्टरको हुनुपर्दो रहेछ? छोराछोरीको लास ढाक्ने। धेरैपल्ट के हुन्छ भन्दा अलिकति छोराछोरीले गल्ती गरेको हुँदैन, छोराछोरीलाई उदाङ्गो बनाउँदै गाउँ गाउँ हिँडिरहेको हुन्छ कतिजना। ए मेरो छोरा त यस्तो, मेरो छोरी त उस्तो भन्दै आफ्नै छोराछोरी लङ्गाउँदै नङ्गाउँदै नङ्गाउँदै हिँडिराखेको कतिजना भन्छ। अनि उसले चाहिँ बाबुलाई आदर गरेन भन्दै बस्छ। तर यहाँ के गर्दैछ भन्नुहोस् त? सबै नयाँ लुगा लाउँदैछ। आमेन भन्नुहोस् त। अँगालो मार्दैछ, नयाँ वस्त्र लगाइदिँदैछ। अघि त होइन राम्रै लुगा लगाएर गएको, सुँगुर सुँगुर गनाउने भएछ, नयाँ लुगा। औँठी अघि लगाएरै पठाएको, बेची खाएछ नयाँ औँठी। होइन जुत्ता त राम्रै नयाँ लगाएर गएको, त्यो पनि बेची खाएछ नयाँ जुत्ता। पेटी शुद्ध बेचेर खाएछ नयाँ पेटी। यो सबै कुरा बाबु चाहिँ नि ढाक्ने किसिमको हुन्छ। आमेन। तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ भनेर हामी गाउँछौँ नि। वास्तवमा त्यो भन्नु पर्दैन, छोराले गाएर ल ढाकिदिएको होइन, बाबुले आफै ढाकिदिएको। हालेलुया। बाबु भएकोमा जानुहोस्, परमेश्वरले तपाईँलाई तपाईँले हेर्नुहोस्, बाबु त्यो हुन्छ। सुन्नुहोस् है, इभन इन the church, मण्डलीमा पनि थुप्रो पास्टर हुनसक्छ, तर त्यो पास्टर चाहिँ फादरको क्यारेक्टर हो, जुन पास्टरले चाहिँ तपाईँको सबै कुराहरूलाई ढाक्छ। आमेन। ढाक्नु, आफ्नो छोराछोरीलाई नङ्गाउँदैन बाबुले। अनि हामीलाई परमेश्वरले अघि हाम्रो नेपाली जगतमा त पास्टर बाबु भनेर सम्बन्ध गर्छ। भन्नुको मतलब चाहिँ पास्टर मात्रै तिमी नहुनु, बाबु पनि हुनु भनेको होला त्यो, होइन? बाबुले चाहिँ के गर्छ? ढाक्छ। आमेन। बाबुले जहिले पनि ढाक्छ आफ्नो छोराछोरीको गल्तीहरू खतल्दै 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 अलिअलि भएको कपडाहरू पनि निकालेर नाङ्गै बनाएर कुदाउँदैन। हालेलुया। जब ढाक्ने बाबु भेट्छ नि, आफ्नो छोराछोरीहरूले सुरक्षित महसुस गर्छ, आफ्नो छोराछोरीले परिपूर्णताको महसुस गर्छ। ढाक्ने बाबु चाहिएको छ अहिले, उदाङ्गो पार्ने होइन। हालेलुया। सुन्नुहोस् है, कहीँ पनि कुनै पनि ठाउँमा जो मान्छे फादर क्यारेक्टरमा पुगेको हुन्छ, फादरले एउटा फिगरमा पुगेको हुन्छ, उनीहरूले नि चाहे पुलपिटबाट होस् चाहे सोसियल मिडियाबाट होस्, कुनै पनि ठाउँमा उनीहरूले मान्छेलाई नङ्गाउँदैन, बरु उसले ढाक्छ। बरु उसले के गर्छ? ढाक्छ। टोइलेट आयो भन्दैमा हामी के गर्नु हुँदैन भन्नुहोस् त? आँगनमा दिशा गर्नु हुँदैन। टोइलेट आयो नि त साह्रो भयो भनेर आँगनमा बस्नु हुँदैन, टोइलेट छ। यसको मतलब के हो? हामीले हाम्रो छोराछोरीहरूलाई करेक्सनै गर्नु हुँदैन भनेको होइन। ढाक्नु भनेको के हो? हामीले पब्लिकली उनीहरूलाई नाङ्गो बनाउनु हुँदैन। हामीले उनीहरूलाई करेक्सन गर्नुपर्छ भने गुप्तमा करेक्सन गर्नुपर्छ, तर पब्लिकली हामीले ढाक्नुपर्छ। हामीले उनीहरूलाई के गर्नुपर्छ? अँगाल्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। We need fathers even in the church, in the ministry, in Christian society. मसीह सोसाइटीहरू पनि आजभोलि हाम्रो मसीह सोसाइटी नि फादर क्यारेक्टरहरू ल्याकिङ भएर नि टुरा जस्तै भइसकेको छ। Father always covers, बाबुले जहिले पनि ढाक्छ। हामीले घरमा पनि हामीले छोराछोरी जन्मायौँ होला, तर हामी बाबु हुनु सिकेनौँ होला। We'll never get respect and love from our kids. होइन? हाम्रो यो मैले यसो हेरेको, मैले हेर्दै गर्दाखेरि नि मैले दोष दिएको त होइन, एजुकेसनको कमीले गर्दाखेरि मतवालीको बाबु आमा, मैले बाबुहरू देखेको छु, विशेष गरेर मतवालीको, यतातिर होइन नेपालतिरको कुरा गरेको, माफ गर्नु होला नेपालमा कोही बेला सुन्दै हुनुहुन्छ भने, छोराछोरी राम्रै भए पनि खै के गर्छ को नि, कहिले राम्रो भनेको सुनेको छैन मान्छेको छेउमा, ए यो भतुवाले भन्दै गरेको हुन्छ। मान्छेको छेउमा भतुवा र असतुवा भनेर ढाक्नुपर्ने नाङ्गै बनाउँछ, के के भन्छ भन्छ, मान्छेको छेउमा गाली गर्ने, मान्छेको छेउमा दुनियाँभरि भन्ने, तर बाबु त ढाक्ने हुनुपर्छ। आमेन, हालेलुया। अनि नेपालकै कुरा है, छेत्री बाहुनको चाहिँ के हुन्छ भन्दाखेरि छोराछोरीलाई आमा कस्तो सर्काइदिन्छ, अब यता कस्तो खतरा छ नि, यस्तो पो छ त, साँच्चै नै उनीहरू ठिकैको छ भने पनि पछि च्याम्पियन हुन्छ। मतवालीको चाहिँ सानो 4-5 क्लाससम्म फर्स्ट फर्स्ट हुन्छ कि, 6 देखि सेकेन्ड, 7मा थर्ड, 8मा फोर्थ हुँदै 10मा त फेल पो भइरहेको हुन्छ। किन भन्दाखेरि नङ्गाको नङ्गाकै नङ्गाको नङ्गाकै, मान्छेको छेउमा नङ्गाको नि के हुन्छ भन्दै गर्दाखेरि नि अब के हुन्छ, बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर? छोरा मान्छेहरू कोही कोही छोरा मान्छे चाहिँ हुन्छ नि, सट्टै लडिहाल्यो भने पनि झन्नै लडे भन्दै टकटक मात्रै उठ्छ क्या, झन्नै लडे अरे। छोरी मान्छेहरू पनि लड्नु चाहिँ लड्यो, कसैले देखेन भने त उठ्छ, तर मान्छेले देख्यो भने के गर्छ, त्यही हिलोमा हाँस्दै बसिरहन्छ एकछिन, लाज लाग्यो उसलाई हाँस्दै, अब लडी त गएँ म, गाल परेँ उसलाई, ला स्वाभाविक कुरा हो नि लड्नु, तर मान्छेले देखेपछि उठ्नु मान्दैन क्या। यस्तै कुरा हुन्छ जब हामी पब्लिकली मान्छेलाई नङ्गाउँछौँ, झगडा हुने कुरा, मान्छे निराश हुने कुरा यो पब्लिकले नङ्गाउँदा हुने कुरा हो। अनि सही बाबुले यहाँनिर बाबु हुने एउटा विशेष मेथड परमेश्वरले दिँदै हुनुहुन्छ। बाबुले नङ्ग्याउँदैन, बाबुले ढाक्छ। आमेन। बाबुले के गर्छ? ढाक्छ, एउटा लुगा लगाइदिन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो प्रिय। आज हामी सही बाबु हो भनेदेखि हामीले ढाक्नु सिकौँ। फेरि यसको मतलब चाहिँ राम्रै नराम्रै गर्दा पनि ठ्याक्कै भन्ने भन्नु खोजेको होइन। एक ठाउँमा टोइलेट आयो भने चुप लगाएर अरट्ठ परेर बस्नु हुँदैन, तर आँगनमा पनि दिशा गर्नु हुँदैन, टोइलेट छ। त्यस्तै हो, हामीले पनि करेक्सन गर्दै गर्दाखेरि there is a place to correct people. आमेन। हाम्रो छोराछोरीहरूलाई करेक्ट गर्ने ठाउँ छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, बाबु चाहिँ बाबु हुँदै गर्दाखेरि ढुक्कै होस्। मान्छे आउँदा पाहुना आउँदाखेरि मेरो धोती खोलिदिन्छ कि भन्ने धुरतुर नहोस् हाम्रो छोराछोरीहरू। पाहुनासँग बसेर अघि बाबुले धोती खोलिदिइसकेको हुन्छ, यस्तो त्यस्तो होइन, निस्किँदा थाहा हुन्छ धोती छैन रहेछ, धोती नै बिना हिँडिराखेको छ। अब मान्छे के भयो भन्दा अघि बाबुले कतिखेर खुस्काइदियो, खुस्काइदियो थाहै छैन। अब शत्रु चाहिँ घरभित्र भएपछि के लाग्छ? अर्काको बारीमा साग छ मेरो के लाग्छ भनेको जस्तो, शत्रु घरभित्र छ मेरो के लाग्छ। अनि बाबुले भन्छ मलाई रेस्पेक्ट गरेन। फेरि पनि म भन्छु, के भन्छ, जन्माउनु मात्रै सबै थोक होइन। बाबु कस्तो हुन्छ भन्नुहोस् त? लास ढाक्ने हुन्छ। अनि अर्को नम्बरमा चाहिँ बाबु चाहिँ तपाईँले 23मा पढ्नुभयो भने बाबु चाहिँ छोराछोरीहरू भेटाउँदाखेरि, छोराछोरीहरू फर्किँदाखेरि चाहिँ उत्सव मनाउने किसिमको हुन्छ। आमेन भन्नुहोस् त। छोराछोरी देख्दै गर्दाखेरि उत्सव मनाउने, लुकुर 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 कहाँबाट मुन्टिस भन्यो भने छोराछोरी आउँदैन फर्केर। ओ दुई कहाँ कहाँबाट भए पनि आएको देख्दाखेरि उत्सव मनाउनुहोस् त, त्यो छोराछोरी फेरि पनि जाँदैन। किन हाम्रो छोराछोरी कुकुर जस्तो लखर लखर लखर? एउटा भाइ के भन्छ हाम्रो समीर भाइले मजाको गीत बनाएको छ, लुखुर लुखुर हिँड्ने स्यालो होइन म, पुच्छर लुक्कै हुने कातरे होइन म। मजाको छ गीत, तर हाम्रो बाबुहरूले छोराछोरीहरूले त स्यालै बनाइपठाएको छ, लुकुर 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 हिँड्छ। किनभने बाबु भएकोमा आयो कि बसिन सक्नु भइहाल्छ। आफ्नो छोराछोरीहरू तपाईँको उपस्थितिमा देख्दाखेरि उत्सव मनाउनु थाल्नुहोस् त, छोराछोरी तपाईँदेखि टाढो कहिले हुँदैन। पहिला विचार अब एजुकेसन थिएन, पहिला एजुकेसन नहुँदाखेरि नि म बाउको अगाडि कहिल्यै पर्थेन। कुकुर र बिरालोको जस्तो सम्बन्ध थियो बाउ र मेरो। बाउ भित्र छ भने म बाहिर, बाउ बाहिर छ भने म भित्र। सपनै त म जहिले भन्छु, सपनै मेरो सपनै त म ठुलो भएर बाउ कुट्छु थियो। म ठुलो भएपछि बल आएपछि बाउ कुट्छु भन्ने सपना बोकेर हिँडेको मान्छे। केटाकेटीमै त्यस्तो सपना थियो मेरो सम्बन्ध, किनभने बिचराहरू उहाँहरूको एजुकेसन थिएन। अब अहिले हामीले त्यो कुरा थाहा पाएर पनि हामीले त्यसै गर्छौँ भने चाहिँ हामीलाई चाहिँ हाई छ। अहिले प्रभुमा आइसकेपछि हामी मजाले बाउ छोरा रेला गर्दै गरेको हुन्छ कोही बेला, होइन? बाउ छोरा रेला ठट्टा गर्दै बुढो मान्छे रिसाउँदा पनि म रेला गर्दैछु अहिले। अहिले त हाम्रो त्यस्तो सम्बन्ध छ। ओके, ओहो भाइ आएछौ भनेर म आएको देख्दा गर्दा बुढो मान्छे पनि खुसी भएको देख्छु म। पहिला त यो कहाँबाट आइस यसको भन्थ्यो नि त, कहाँबाट आइस यसको भनिसकेपछि त कहाँ बाउ देख्ने हो र। कान्छो छोरा फर्केर आयो, आमा म सबै कुरा दिनु त दियो, मोटो बाछा पनि काट्यो। सही बाबुले नि आफ्नो छोराछोरीलाई अँगालोमा राखिरहनु चाहनुहुन्छ भने नि हरेकपल्ट तपाईँले आफ्नो छोराछोरी भेट्दा उत्सव जस्तै माहौल हुनुपर्छ त्यहाँनिर, पार्टी जस्तै माहौल हुनुपर्छ त्यहाँनिर। हालेलुया। हो कि मोटो बाछै काट्नुपर्छ भन्ने छैन, त्यहाँनिर उत्सव हुनसक्छ नि। आमेन भन्नुहोस् त, हालेलुया। अब यस्तो क्या घरमा गएपछि अहिले म बाबु आमादेखि अलिकति अलग्गै बसेको छु, हो कि हामी 2-3 भाइ छौँ, त्यसले अलग्गै नजिकमा बसेको छु। तर त्यहाँनिर मिठो कुरा केही पाकेको छ भने अहिले पनि मेरो भाग हुन्छ त्यहाँनिर, उत्सव जस्तै हो नि त त्यो भाग हुन्छ। ए यो घरमा चाहिँ मलाई सुनिल भन्छ क्या, अरूतिर चाहिँ तीर्थ हो, म घरको चाहिँ सुनिल हो। किन सुनिल नाम भएछ भन्दाखेरि केटाकेटीमा मोटो थियो अरे, सुनिएको जस्तो थियो अरे र जेठा मामाले सुनिल राखिदिएको। सुन्नु, सुनिएको जस्तो देखेर चाहिँ सुनिल राखिदिएको अरे। अब यस्तो हुन्थ्यो, अब बुधबार जाने भने बुद्ध माया हुन्थ्यो नि त पहिला, आइतबार जाने भने आइतै माया हुन्थ्यो। त्यसले गर्दा सुनिएको जस्तो भएर सुनिल भयो। अहिले पनि सुनिलै भन्छ घरमा, यो सुनिलको लागि भन्नेको कारणले गर्दाखेरि यताउता कहीँबाट गयो आमा बाबा भएकोमा जानु मनपर्छ, राखिदिएको कुरा बिग्रिनु सक्छ नि त।
सुन्नुहोस् है, यो एकदम उत्सव भन्ने कुरा यस्तो चिज हो नि। म कहीँ जानु, ए यो आए, कोही कोही बेला मजाको कुखुराहरू छ भने यो आएपछि काट्नु भनेर बिचराले लामो आयु पाइरहेको हुन्छ। तर कोही कोही बेला चाहिँ म कहाँ जाने भनेपछि चाहिँ बिचरा कोही बेला के हुन्छ, त्यसको आयु घट्छ, किनभने यो जाइहाल्ने रहेछ। बिचराहरूको पनि समस्या छ, छोराले गर्दाखेरि कोही कुखुराको आयु बढ्छ, कोही कुखुराको आयु घट्छ। उत्सव जहिले पनि उत्सवको भावना हुनु पर्यो। ओहो छोराछोरी देख्दै गर्दा होइन, हरेक दिन उत्सव हुन्छ नि, हरेक दिन हामी छोराछोरी फर्केर आउँछ, स्कुल गएर फर्केर आउँछ, कहाँ गएर फर्केर आउँछ, कहाँबाट फर्केर आउँछ, बाबुको अनुहारमा खुसी होइन, कमसेकम टाढोबाट आएको छ भने ओ आएकै दिन भए पनि तपाईँले लु आधी किलै भए पनि मासु पकाइदिनुहोस् त, त्यो उत्सव हो नि त। आमेन। त्यसले के गर्छ भन्दै गर्दाखेरि नि छोराछोरीको मन बाबुआमाप्रति के हुन्छ, खुलेको हुन्छ। आज धेरैजना छोराछोरी किन गल्ती गर्छ? किनभने बाबुको अनुहारमा सम्बन्धमा उनीहरूले उत्साह देख्दैन, उत्सव देख्दैन। Celebration is a key to deeper relationship. चाहे त्यहाँ आमा बाबु र छोराछोरीको किन नहोस्, चाहे श्रीमान र श्रीमतीको विषयको किन नहोस्, होइन। कतिजनाले मेरो बुढा घरै बस्दैन भनेर कतिजना सोच्नु हुँदैछ भनेदेखि नि बुढाको गल्ती होइन, तपाईँले उत्सव गर्नु सक्नु भएको छैन। तपाईँ घरमा बस्नुहुन्छ, बुढा कहाँबाट हत्तो भएर आउँदा गर्दाखेरि चाहिँ झिङ्ग्रिङ्ग कपाल परेको, अहिले नै एट्याक गरिहाल्ला, लुङ्गी सुर्काएर राउन्ड केक हान्ला जस्तो भयो भने कहाँ फर्केर जानु त्यहाँ? उत्सव। आमेन भन्नुहोस् त, हालेलुया। जसरी श्रीमतीले घरभित्रको एउटा सम्बन्धको इन्भाइरोमेन्ट बनाउँछ, त्यसरी नै बाबुले पनि छोराछोरीसँग इन्भाइरोमेन्ट बनाउँछ। बाबु भनेको चाहिँ एकदमै यति लामो लट्ठी हेडमास्टरको को हुन्छ नि, हेडमास्टर केही भएन भने ठ्वाङ्गै हान्ने चाहिँ बाबु भन्ने खालको चाहिँ हो। डिसिप्लिन हुनुपर्छ, बाबुले कोही कोही बेला डिसिप्लिन गर्नुपर्छ, तर उत्सव भएको बाबु हुनु जरुरी हुन्छ। बाइबलले भन्छ तेरो परमेश्वर तेरो निम्ति गीत गाएर रमाउनेछ, रमाउनुहुन्छ। त्यो खोइ त हामीसँग। यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो प्रियहरू। अनि अर्को नम्बरमा बाबु भनेको त्यो क्यारेक्टर हो। सम्झाउँदै तपाईँले पढ्नुहोस् त, लुका 15:24 पढिदिनुहोस् त।
किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे।
यो मेरो छोरा के थियो अरे? फेरि भन्नुहोस्।
मरेको थियो, फेरि जीवित भएको छ।
मरेको थियो र फेरि जीवित भएको छ। बाबु नि सुन्नु, राम्ररी सुन्नुहोस् है, बाबु चाहिँ आफ्नो छोराछोरीहरू आफ्नो अँगालो भन्दा बाहिर छ भने मरेको जत्तिकै महसुस गर्ने हुन्छ। अथवा अर्को शब्द भन्यो भने आफ्नो छोराछोरी आफ्नो उपस्थितिभित्र मात्रै जीवित छ भन्ने कुराको महसुस हुन्छ। त्यसलाई हामी बाबु भन्छौँ। यो छोरा मरेको थियो वास्तवमा? थिएन, बाबुको अँगालोदेखि टाढो थियो। तर बाबु उसको अँगालोदेखि टाढो हुनु भनेको उसको लागि छोरा मरेको बराबर थियो। भन्नुको मतलब चाहिँ मेरो छोराछोरी चाहिँ नि मेरो अँगालोभित्र मात्रै सुरक्षित छ, मेरो अँगालोभित्र मात्रै जीवित रहन्छ, मेरो अँगालोभित्र मात्रै उन्नति हुन्छ भन्ने किसिमको सोच जुन बाबुको छ, त्यो बाबु जहिले पनि आदरको योग्य हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। यिनीहरू मेरो उपस्थितिमा, मेरो अँगालोमा, मेरो उपस्थिति भनेको त्यो बाबुको प्रार्थना है, बाबुको अँगालो, बाबुको वास्ता, यहाँ चाहिँ मात्रै यिनीहरूलाई म जीवित भेट्न सक्छु। भन्नुको मतलब चाहिँ उसको नजरको अगाडि मात्रै उसले आफ्नो छोराछोरीलाई जीवित महसुस गर्ने हृदय हुन्छ बाबुको। सुन्नुहोस् है, भन्नुको मतलब चाहिँ आफ्नो उपस्थितिमा राखिरहन चाहन्छ। हामी गीत गाउँछौँ नि, तपाईँको छेउमा तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। वास्तवमा हामीले त्यो चाहिँ प्रार्थना गर्ने कुरा भन्दाखेरि पनि उहाँले अलरेडी त्यो चाहनुहुन्छ। आमेन। उहाँले आफ्नो तर्फबाट राखिसक्नु भएको छ। आमेन भन्नुहोस् त। उहाँले आफ्नो तर्फबाट राखिसक्नु भएको छ, किनभने हामीलाई ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानहरूमा उहाँले बसालिसक्नु भएको छ। आमेन भन्नुहोस् त। हाम्रो जीवन चाहिँ ख्रीष्ट येशू परमेश्वरमा ख्रीष्ट येशूसँगै लुकाएर उहाँले राखिसक्नु भएको छ। अब नजिक जाने पालो चाहिँ हाम्रो हो। आमेन।
हालेलुया। सुन्नुहोस् है, बाबु चाहिँ, आमा बाबु चाहिँ यस्तो किसिमको चाहना, बाबुसँग यस्तो किसिमको क्यारेक्टर हुनुपर्छ, यस्तो किसिमको हृदय हुनुपर्छ जसले आफ्नो छोराछोरीलाई जहिले पनि आफ्नो आँखाको अगाडि, आफ्नो नजरको अगाडि बाँचिरहोस् भन्ने चाहना गर्नुपर्छ। यो चाहिँ is a character of a father. बाबुसँग हुनुपर्ने कुरा। ए कहाँ गयो, कता गयो, वास्ता छैन, आफूलाई भयो भयो अनि आकाशतिर नाइटो फर्किन्जेल खानु पायो भने भयो। कतिजना यस्तो किसिमको बाबुहरू, अनि रेस्पेक्ट हामी कहाँ पाउनु? यो एकदमै महत्त्वपूर्ण कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि बाबु परिवारको एकता चाहना, एकता देख्न चाहने हुन्छ। जहिले पनि परिवारमा मेलमिलाप देख्न चाहने हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने, तपाईँले 25 देखि 32 मा हेर्नुभयो भने त्यहाँ के हुन्छ? जेठा दाजु के भयो? कड्कियो, कान्छा त आयो, भेट्यो, रमाइलो पनि भयो, पार्टी पनि हुँदैछ, ढुकचुक ढुकचुक हुँदैछ भित्र, बाहिर एकजना मान्छे ओठ फर्काएर बस्यो। अब बाबु पार्टीमा गएर रमाइलो गरेन, बाहिर निस्केर जेठा छोरालाई मनाउनु सुरु गर्यो। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ बाबु जहिले पनि परिवारमा शान्ति चाहने, परिवारमा एकता चाहने, परिवारमा मेलमिलाप चाहने हुन्छ। आमेन। जेठालाई चेपेर कान्छालाई हटाउने, कान्छालाई चेपेर जेठालाई हटाउने खालको हुँदैन, तर परिवारको एकतामा ऊ रमाउँछ। आमेन। अनि परिवारको एकताको लागि उसले परिश्रम गर्छ, उसले परिवारको एकता गर्नको लागि रमाइलोपन पनि त्याग्न सक्ने हुन्छ बाबु। यहाँनिर भित्रको मोटो बाछामा ऊ रमाइलो, ए एकछिन पर्खी तँलाई एकछिनमा भनेन बाबुले, भित्र पार्टी चल्दैछ तर बाहिर उसले छोरालाई सम्झाउँदैछ। के को लागि? त्यही पार्टीभित्र जेठा छोरालाई पनि भित्र लगाउनुको लागि। बाबुसँग यो क्यारेक्टर हुनुपर्छ, जहिले पनि आफ्नो परिवारमा छोराछोरीहरू मिलेको, छोराछोरीहरू आशिषित भएको, एकले एकअर्कालाई वास्ता गरेको देख्ने चाहना गर्ने हुनुपर्छ बाबु। अनि यो चाहना भएको बाबुलाई हरेक छोराछोरीले आदर गर्छ, हरेक छोराछोरीले इज्जत गर्छ। आमेन, हालेलुया। सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा हो। तर अर्को कुरा हो फेरि तपाईँलाई भन्न चाहन्छु, अब यो सबै भएको बाबुहरू त प्रभुलाई धेरै जानेको बाबुहरू मात्रै हो। अब यस्तो खालको बाबुहरू त कम्ती पाइन्छ। यस्तो खालको बाबु भएन भने परमेश्वरको छोराछोरी भएको हैसियतमा यो क्यारेक्टरको बाबु भए तापनि नभए तापनि हामीले फेरि हाम्रो बाबुहरूलाई आदर गर्ने कुरा चाहिँ छोड्नु हुँदैन हाम्रो तर्फबाट चाहिँ। आमेन भन्नुहोस् त, हालेलुया। यस्तो खालको बाबुलाई त आदरको डिमान्ड अब के भन्छ, कमान्डै गर्छ मान्छे, बाध्य भएर त्यो बाबुलाई के गर्छ, आदर गर्छ। तर यो ठाउँमा नपुगेको बाबुहरूलाई चाहिँ हामीले आदर गरेर त्यो ठाउँमा पुर्याउन सकिन्छ फेरि। हालेलुया। हामीले जब आदर गर्न सुरु गर्छौँ अनि हामी बाबुलाई त्यो ठाउँमा पुर्याउन सक्छौँ। सुन्नुहोस् है, बाइबलमा भएको यो चरित्र होस् कि नहोस्, हामीले बाबुलाई आदर गर्नुपर्छ, आमा बाबुलाई। किन भन्दाखेरि किनकि यो हाम्रो लागि परमेश्वरको स्वरूप र प्रतिनिधि हुनुहुन्छ। आमा बाबु चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर बाबु भनेर उहाँले आफूले आफूलाई भन्नुभयो भनेपछि चाहिँ तेरो बाबु चाहिँ मेरो प्रतिनिधि हो, मेरो इमेज हो। किनभने परमेश्वरले पहिला छोरा मान्छेलाई बनाउँदै गर्दाखेरि आफ्नै स्वरूपमा बनाउनु भयो भनेपछि बाइबलले यसरी भन्छ, पुरुषहरू चाहिँ परमेश्वरको स्वरूप हो, स्त्रीहरू चाहिँ पुरुषहरूको स्वरूप हो। सुन्नुहोस् है, यो परमेश्वरको स्वरूप भएको कारणले गर्दाखेरि चाहिँ उदाहरणको लागि स्वरूप अर्को शब्द भने परमेश्वरको फोटो। आमेन भन्नुहोस् न, परमेश्वरको फोटो। अनि कुनै पनि मान्छेले एकदमै मेरो फोटो च्यात्छ भनेदेखि यसको मतलब के हो? त्यसले मलाई घृणा गर्छ। ऊ मान्छे जस्तो सुकै भए तापनि बाबुले परमेश्वरको स्वरूपको प्रतिनिधि गर्ने भएको कारणले गर्दाखेरि बेहोरा जस्तै भए तापनि परमेश्वर चिन्ने हरेक छोराछोरीले बाबुको आदर गर्नुपर्छ। आमेन। आदर गर्नुपर्छ आफ्नो क्षेत्रबाट, किनभने ऊ परमेश्वरको स्वरूप हो। ए हाम्रो स्वर्गमा बस्ने पिता भनेर प्रार्थना गर्नु लगाएको भन्नु मतलब चाहिँ परमेश्वरको स्वरूप हो, बाबु चाहिँ परमेश्वरको स्वरूप हो। अर्को नम्बरमा, दोस्रो नम्बरमा हामीले आदर गर्नैपर्छ, किनभने केही नभए पनि हामीले संसार देखेका छौँ, संसार मात्रै देखेका छैनौँ, अब हामीले प्रभु पनि पायौँ। आमेन भन्नुहोस् न, हालेलुया। कतिजना मान्छे हुन्छ नि आमा बाबु चोटले भरेको हुन्छ, बाबुले यसो गरेन त्यसो गरेन, यसो गर्यो त्यसो गर्यो, एक किसिमको चोट बोकेको हुन्छ। त्यो चोटहरू सबै बिर्सिदिनुहोस्। कमसेकम तपाईँको बाबु आमाको कारणले गर्दा तपाईँ यो संसारमा हुनुहुन्छ, तपाईँले यो संसार देख्नु भएको छ, अनि आज तपाईँ जीवित हुनुहुन्छ, अनि जीवित परमेश्वरलाई तपाईँले चिन्नु भएको छ। काहीँ न काहीँ उहाँहरूको भाग छ, काहीँ न काहीँ उहाँहरूको हिस्सा छ। यसैको खातिर पनि हामीले आमा बाबुलाई हामीले आदर गर्नुपर्छ। आमेन। बाबुलाई आदर गर्नुपर्छ अनि आमालाई पनि आदर गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, किनभनेदेखि हामीले बिउ अनुसार कटनी गर्छौँ। हामीले जे रोप्यो त्यही कटनी गर्छौँ। हामीले हाम्रो आमा बाबुलाई जे रोपिराख्यो नि त्यसैको कटनी हामी गर्छौँ पछि।
यदि अहिले हामीले आमा बाबुलाई रुवायौँ भनेदेखि हाम्रो पनि छोराछोरीले हामीलाई रुवाउँछ। मैले देखेको छु, मेरो आँखाले देखेको छु, बाउ जसले कुट्यो त्यसको छोराले पनि त्यो बाउ कुटे पछि ठुलो भएर। हामी तीन भाइ छौँ, तिनै भाइ प्रभुको अनुग्रहमा कोही पनि बाउ कुट्ने जस्तो छैनौँ, बाउ कुट्ने बेहोराको कोही पनि छैनौँ हामी। किन भन्दाखेरि हाम्रो बाजे कडा न कडा थियो र पनि बाबु एकदमै मस्तान्डे बलियो हुँदाखेरि पनि बाजे कहिले कुटेन उसले। एकपल्ट साह्रो पर्दै गर्दाखेरि बरु लुगा खोलेर लु काट हो बाबु साह्रै भएन भनेर लुगा खोलेर बाबुलाई ढाडिदियो, तर बाबुलाई हात लगाएन। जसको फलस्वरूप अहिले छोराछोरीहरू कोही पनि बाउ कुट्ने खालको भएन। यदि त्यतिखेर साह्रो पर्यो यो मान्छे बेहोरा सकेको भनेर कुटेको भए हाम्रो पनि बेहोरा सकिन्थ्यो, समस्या हुन्थ्यो। अहिले हामी बाउ कुट्दै गरेको हुन्थ्यौँ अनि छोराछोरी फेरि रेडी हुँदै गरेको हुन्थ्यो। किनभने बाइबलले के भन्छ भन्नुहोस् त, तिमीले जे रोप्यौ त्यसैको के गर्छौ? कटनी गर्छौ। अब सिउडी रोपेर अम्बकको कहाँ कटनी गर्छ? आमा बाबा यस्तो जग्गा हो जहाँ हामी रोप्छौँ अनि हामी छोराछोरीबाट कटनी गर्छौँ। आमेन भन्नुहोस् त। हामी जहाँ रोप्छौँ अनि हामी छोराछोरीबाट कटनी। तपाईँको आमा बाबु जीवित भइन्जेल नि तपाईँले जे गर्नु सक्नुहुन्छ, आदर गर्ने कुरा, माया गर्ने कुरा गर्नुहोस्, प्रार्थना गर्ने कुरा, उत्साह गर्ने कुरा गर्नुहोस्। किन भन्दै गर्दाखेरि त्यो तपाईँले रोप्दै गर्नुभएको हो। आमेन। किनभने यो चाहिँ प्रतिज्ञा सहितको के अरे भन्नुहोस् त, पहिलो आज्ञा हो भन्छ। तपाईँले हेर्नुभयो भने एफिसी 6:1-3 कसैले पढिदिनुहोस् त, एफिसी 6:1-3 म सक्दैछु। एफिसी 6:1-3।
छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर,
छोराछोरी हो, प्रभुमा आफ्नो आमा बाबुको के गर अरे?
आज्ञा पालन गर, किनकि यो उचित हो।
आज्ञा पालन गर, किनकि यो उचित हो।
आफ्नो बुबा र आमाको मान गर,
आफ्नो बुबा र आमाको मान गर,
जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो,
जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो।
तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु। सुन्नुहोस् है, तपाईँको जिन्दगीभरि भलो हुन चाहनुहुन्छ भने आमा बाबुको आज्ञा र आमा बाबुको मान, दुईटा कुरा। आमेन भन्नुहोस् त। जिन्दगीभरि भलो हुनु छ। अब आमा बाबु यस्तो भएन त्यस्तो भएन छोडिदिनुहोस्, अब भएन त भएन, अब के गर्नु भएन। तर जस्तो छ त्यस्तै आमा बाबुलाई माया गर्नुहोस्, तपाईँको जिन्दगीभरि भलो हुन्छ। परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। आमेन। जसले रिवार्ड दिनुहुन्छ, जसले आज्ञा गर्नुभयो, त्यो परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अर्को नम्बरमा चाहिँ दीर्घायु, लामो आयु, बेलैमा नमर्ने हो भनेदेखि हामीले आमा बाबुलाई मजाले आदर गर्नुपर्नेछ। आमेन भन्नुहोस् त। हालेलुया। दीर्घायु आमा बाबुको आदरबाट आउँछ। जिन्दगीभरि भलोपन, तपाईँले जे गरे त्यो कुरामा भलो हुने कुरा, उन्नति भन्ने कुरा आमा बाबुको आदरबाट आउने रहेछ। यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि अर्को नम्बरमा के हो भन्दाखेरि जो आमा बाबु आज तपाईँसँग छ, सधैँभरि तपाईँसँग हुनुहुन्न। त्यसले गर्दाखेरि जिउँदो हुँदा हामीले उनीहरूलाई आदर गर्ने, प्रेम गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? हामीसँग सधैँभरि हुँदैन, सधैँभरि परमेश्वर बाबुदेखि फाल्टो आमा संसारको आमा बाबु सधैँभरि हामीसँग हुँदैन। अनि सधैँभरि नहुने भएकोले गर्दाखेरि भोलि पर्सि थाहा पाएर अब रोप्नु पऱ्यो भनेर हुँदैन, अहिले रोपिराख्नुपर्छ। आमेन। सधैँभरि हुँदैन। त्यसले गर्दाखेरि what you can do, do best for your parents. तपाईँले जे गर्नु सक्नुहुन्छ, तपाईँको आफ्नो ल्याकतले भ्याएको बेस्ट कुरा तपाईँले आफ्नो आमा बाबुको निम्ति गर्नु सक्नुहुन्छ। सालमा एकपल्ट फुल दिनु भनेको होइन मैले, सालमा एकपल्ट happy Father's Day, happy Mother's Day भन्नु भनेको होइन। होइन, आमाको मुख हेर्ने दिन भनेर यस्तो हेर्नु होइन, जता जता गयो आमा हेर्नु। ए कहाँ एउटा मैले देख्दै थिएँ। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ तपाईँ र मेरो वास्ता, यसले के जनाउँछ भन्दाखेरि हामीलाई हाम्रो आमा बाबुहरूलाई वास्ता चाहिन्छ। विशेष गरेर म एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु। के हो भन्दै गर्दाखेरि चाहिँ नि आमा बाबुको इच्छा के हो खासमा? डिजायर, थ्री डिजायर्स। मैले तिनवटा कुरा मेरो दिमागमा, मेरो हृदयमा आएको छ। तिनवटा कुरा चाहिँ आमा बाबुलाई हामीले गऱ्यौँ भनेदेखि उनीहरूको जीवनले पूर्णता पाएको उनीहरूले अनुभव गर्छ। पहिलो कुरा के? अनर, आदर। दोस्रो नम्बरमा प्रेजेन्स, तेस्रो नम्बरमा केयर। तिनवटा कुरा जहिले पनि तपाईँले याद गर्नुहोस्। अनर, आदर भन्नुहोस् त, आदर, आदर, उपस्थिति, वास्ता। आदर, उपस्थिति, वास्ता। सुन्नुहोस् है, आमा सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको शब्दद्वारा, तपाईँको कार्यद्वारा जहिले पनि हाम्रो आमा बाबालाई आदर पुगेको होस्।
कहिले पनि हाम्रो शब्दद्वारा उनीहरू ह्युमिलिएट हुन नसकेको होस्, नपरेको होस्। उनीहरूले मेरो छोराछोरी बेकारमा मैले जन्माएछु, मेरो छोराछोरीले मेरो हृदय दुखायो कहिले भन्नु नपरेको होस्। हामीले बोल्दै गर्दाखेरि, हामीले उनीहरूसँग सम्बन्ध बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले आदरको महसुस गरेको होस्। अर्को नम्बरमा चाहिँ हामीलाई बेला बेलामा, बेला बेलामा उनीहरूले हाम्रो उपस्थिति पाइराखेको होस्। आज के भइराखेको छ समस्या भन्दै गर्दाखेरि चाहिँ आमा बाबुहरू यहाँ छ, छोराछोरीहरू कहाँ छ, कहिले आमा बाबुको के भन्छ, आमा बाबुको प्रेजेन्स पाएको हुँदैन। हो, छोराछोरीले, कतिजना छोराछोरीले पैसा त पठाउँछ, तर छोराछोरी हतपत आमा बाबुको लागि भनेर भेट्नु पनि आउँदैन। Presence is very important. जसरी सुन्नुहोस् है, जसरी सानो हुँदै गर्दाखेरि एकछिन पनि नभई तपाईँले आफ्नो होइन, हामीलाई आमा बाबु चाहिन्थ्यो, आमा बाबुको अम्ला पक्रेर हामी हिँड्थ्यौँ। आमा बाबु छ भने हामीले सुरक्षित महसुस गर्थ्यौँ होइन। आमा बाबु त्यहाँनिर छेउमा सुत्दिँदाखेरि हामीले सुरक्षाको महसुस गर्थ्यौँ। बुढो हुँदै जाँदाखेरि आमा बाबुले पनि त्यही महसुस गर्नु सुरु गर्छ फेरि। किनभने जसरी हामी के हुन्छ भन्नुहोस् त, हेल्पलेस हुन्छौँ, बुढो हुँदै जाँदा उनीहरू पनि त्यो हेल्पलेस हुँदै जान्छ। जसरी गर्नुपर्ने काम गर्नु छोड्छ है, जे जे कुरा निन्द्रा आउँदैन, निन्द्रा जसरी केटाकेटीमा निन्द्रा आउँदैन, छोरा कतिपल्ट निन्द्रा उठिरहन्छ, हल्लाइरहनु पर्ने हुन्छ, आमा बाबुलाई पनि निन्द्रा आउनु छोड्छ पछि झन् साह्रो। यस्तो समय पुग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो प्रेजेन्स एकदमै महत्त्वपूर्ण छ, हाम्रो उपस्थिति एकदमै महत्त्वपूर्ण छ। अन्तिममा छोराछोरी कहाँ छ कहाँ छ, आमा बाबु मर्ने बेलामा अर्कैले आएर छोराछोरी त बल्ल बल्ल आयो भन्ने टाइपको भयो भने सायद त्यति साह्रो मजा आउँदैन। अर्को नम्बरमा केयर is very important. आमा बाबुले के खायो के खाएन होइन, त्यसलाई यो एकदमै जति बुढो हुँदै गएपछि हाम्रो केयर, हाम्रो वास्ता आमा बाबुलाई हुनु जरुरी हुन्छ। यो तिनवटा कुरा जब हामीले हाम्रो बाबुलाई, हाम्रो आमाहरूलाई हामी गर्न सुरु गर्छौँ, हामीले परमेश्वरको आज्ञालाई पुरा गर्छौँ। आमेन। सुन्नुहोस् है, मसीह जीवन इभन हामी सेवकाई गर्ने मान्छेहरू पुलपिटबाट फायर फायर भनेर मात्रै सेवा गर्ने, यो इम्पोर्टेन्ट हो, it's good, fine. तर मान्छेको सबैजनाले फायरको एक्सपेक्ट गरेको हुँदैन, कतिजना चाहिँ लभको एक्सपेक्ट गरिराखेको हुन्छ, प्रेमको वास्ताको एक्सपेक्ट गरिराखेको हुन्छ। हालेलुया। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो एस्पेक्ट हुनु चाहिँ एकदमै जरुरी छ। इभन हामी सेवकहरू, सेवकाई गर्ने मान्छेहरू, आराधकको अगुवाहरू, विश्वासी वर्गहरू, हामी सबैले हाम्रो प्यारेन्ट्सलाई हामीले माया गर्नु जरुरी छ, हाम्रो बाबुलाई हामीले माया गर्नु जरुरी छ। अनि यो कुरा गर्दै गर्दा परमेश्वर खुसी हुनुहुन्छ, किनभने यो परमेश्वरको स्वरूपलाई हामीले गर्दै गरेको आदर भन्नुभयो त आमा बाबुलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु हो, किनभने यो चाहिँ परमेश्वरको आज्ञा हो। आमेन भन्नुहोस् त। हामीले आमा बाबुलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु हो, किनभने उहाँहरू चाहिँ हाम्रो परमेश्वरको स्वरूप हो, परमेश्वरको प्रतिरूप हो। आमेन, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ आज फादर्स डेमा, बाबुहरूको दिनमा परमेश्वरले तपाईँलाई एकदमै बाबुको विषयमा सम्झना गर्नको लागि, बाबुको प्रेमको विषयमा सम्झना गर्नको लागि तपाईँलाई यहाँनिर ल्याउनु भएको छ। एउटा घटना के भएछ भन्दै गर्दाखेरि एकपल्ट नि एउटा छोराले चाहिँ बाबुलाई मार्छु भन्ने एकदमै बेसी उसले ठुलो के गरेछ, अठोट गरेको रहेछ। किनभने बाबुले चाहिँ नि जहिले तहिले गाली गर्ने अरे छोरालाई, गाली गर्ने गाली गर्ने गाली गर्ने, मन पराउँदैन मलाई भनेको कारणले गर्दाखेरि चाहिँ राति जुनमा चाहिँ नि, जुन लागेको बेलामा चाहिँ बाबु बाहिर निस्किँदाखेरि यसो घोप्थ्यो। त्यतिखेरको अलिक पुरानो पुरानो घर चाहिँ अलिकति दैलो के भन्छ होचो हुन्थ्यो। अनि यसो घोप्टेर निस्किँदाखेरि चाहिँ छक्कै पार्छु भनेर रुँगेर बसिरहेको, सेतो खुकुरी टल्काएर बाबुलाई मुन्टो बाहिर शिरभित्र पार्छु भनेर बसिरहेको रहेछ। अनि राति त निन्द्रा नलागेर न, बुढाबुढी भएपछि आमा बाबु निन्द्रा लाग्दैन, अनि बात मार्न थालेछ क्या जुन लागिरहेको बेला। आमाले भनेछ, मामा कति राम्रो जुन है, यस्तो फुलमुन क्या पूर्णिमाको दिन रहेछ, यस्तो कस्तो राम्रो जुन भनेर। अब निन्द्रा नलागेपछि त्यही हो नि त, कस्तो राम्रो जुन भन्न थालेछ। अनि दामी है भन्दै गर्दाखेरि बुढो मान्छेले भनेछ, हो एकदमै राम्रो छ, कस्तो राम्रो छ यो जुन, तर पनि यो मेरो छोरा जतिको चाहिँ होइन भन्छ अरे। सधैँभरि गाली गर्ने बाउ, आमा पनि सहक भएछ, होइन तपाईँ त अनि छोरालाई जहिले तहिले गाली मात्रै गरिरहन्छ, कुकुर र बिरालो जस्तो हुन्छ तपाईँहरू, के भएर तपाईँको छोरा चाहिँ जुन जस्तो भयो आज एक्कासी, जुनभन्दा राम्रो भयो एक्कासी भनेको चाहिँ मैले गाली गरेको, खासमा मेरो छोरालाई गाली गरेको चाहिँ मैले मेरो छोरालाई घृणा गरेर गाली गरेको होइन। किन मैले गाली गरेको भन्दाखेरि चाहिँ मेरो छोरा चाहिँ यहाँ भएको सबै छोराहरूभन्दा बेस्ट होस् भन्ने म चाहन्छु। मलाई रिस, मेरै रिसले भए पनि, मैले गरेको गालीलाई सम्झेर भए पनि ऊ बेस्ट हो भने एक दिन हामी छोडेर जान्छौँ, तर उसले यो संसारमा के गर्छ, एउटा विजय जीवन जिउँछ, एउटा सफल जीवन जिउँछ। यो कारणले गर्दाखेरि सधैँभरि हामी हुँदैनौँ। अहिले नै उसलाई आफ्नो खुट्टामा उभिने बनाउनुपर्छ, अहिले नै ऊ सही व्यक्ति बनाउनुपर्छ। भलै उसको तरिका गलत थियो होला, तर उसको इन्टेन्सन ठिक छ।
अनि हाम्रो आमा बाबुहरूको पनि कतिपल्ट हामीले भनेको जस्तो उनीहरूले गर्नु सक्दैन। उनीहरूको इन्टेन्सन ठिक हुन्छ तर तरिका ठिक नहोला। यो सम्झेर हामीले हाम्रो आमा बाबुलाई आदर गर्नुपर्छ। कुनै दिन तपाईँको जीवनमा आमा बाबुले गलत कुरा गरेको रहेछ, रङ कुरा गरेको रहेछ भने पनि उनीहरूको हृदय चाहिँ ठिक थियो, तर उनीहरूको गर्ने काम मात्रै बेठिक थियो। प्रभुले भन्नुभयो, कुन चाहिँ तिमीहरूमध्ये कुन चाहिँ हो जसले आफ्नो छोराछोरीले माछा माग्दाखेरि के देला? साँप देला, सर्प देला। रोटी माग्दाखेरि ढुङ्गा देला। तिमीहरू दुष्ट भइकन पनि आफ्नो छोराछोरीहरूलाई तिमीले असल कुरा दिन्छौ। हेर्नुहोस् त, हाम्रो बाबुले सानोमा हामीलाई बिख त दिएन नि, हामीलाई लगेर फ्याँकी त राखेन नि, हामीलाई यो ठाउँमा ल्याउनु भयो। कतिवटा हुर्काउने क्रममा ज्ञानको कमीले गर्दा कतिवटा कमी भयो होला, तर हामी धन्यवादी हुनुपर्छ। हामी उनीहरूप्रति आदर गर्नुपर्छ। हामीलाई परमेश्वरले दिनुभएको हामीले यो सम्झिनुपर्छ, यो संसारमा सबैभन्दा बेस्ट मेरो आमा बाबु हो, किनभने उहाँले मलाई जन्माउनु हो, मेरो लागि चाहिँ कमसेकम। यसको अर्थ मैले यसो भन्दै गर्दा अर्काको आमा बाबु चाहिँ खत्तम भन्नु खोजेको होइन, तर म चाहिँ यतिको हुनुमा मेरो आमा बाबुको ठुलो हात छ। आमेन। यो कुरा हामीले जब जान्दछौँ र आमा बाबुलाई धन्यवाद दिन्छौँ, प्रियहरू, तपाईँ र मेरो जीवन आशिषित हुनेछ। त्यति मात्रै नभएर तपाईँले एउटा ब्याङ्कमा, यस्तो ब्याङ्कमा तपाईँले आफ्नो आशिष डिपोजिट गर्नुहुन्छ जुन ब्याङ्कको आशिष तपाईँले आफ्नो छोराछोरीबाट कटनी गर्नुहुनेछ। परमेश्वरले हामी सबैजना प्रशस्त। आउनुहोस्, हामी केही आँखा बन्द गर्नेछौँ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।